गाइज, अहिले चाहिँ म सुस्मिताकोमा जान आँटेको छु होइन। अनि सुस्मिता भनेको चाहिँ हाम्रो घरदेखि पल्लो घरको मेरो साथी नै भनौँ न होइन, उमेरले चाहिँ दिदी हो। अनि गाइज, मैले चाहिँ त्यसलाई त्यो जाने बेलामा दही खुवाइदिउँ भनेर बाबाले सम्झाइदिनु भयो। अनि लिएर जाँदैछु, अघि चाहिँ लानु बिर्सेछु क्या। अनि फेरि यहाँ चाहिँ सुस्मिता। अनि मैले चाहिँ भ्लग अहिले यहीँदेखि स्टार्ट गरिदिइरहेको छु क्या। ठुलो मम्मी।
त्यो ब्याग पनि गएको खेल्ने लुगा बोक्नु
भेट्यो डल्ला।
खै डल्ला साट्न पठाएको मान्छे नै गायब।
ल।
हामी टिका
उताबाट बहिनीले जाँदा जाँदै हालेर निस्केर उता।
रुमाल दिउँसेला नि यहाँ।
गाई होला नि।
पहिले आमा बाबु लगाइदियो।
माइमा त ठुलो मान्छे मम्मीले लाउँदा के हुन्छ?
केही हुँदैन।
हो। हिँड्ने मान्छे रो हुन्छ, रुने त कामै छैन।
त्यही त। बिस्तारै। दही त बाहिर निस्केर। आउनु मम्मीले लगाइदिनु, लगाइदिनु।
रोटा हुन्छ।
खुट्टा ढोग्नु होइन आज।
ढोगिहाल्छ नि।
दही पनि यतिखेर खुवाइदिने होइन कि बाहिर निस्केर?
उनीहरू निस्केर। सचिन, बहिनीलाई टिका लगाउनु।
पहिलाचोटि बच्चा जाँदाखेरि त केही वास्तै छैन।
को रुको फेरि? अनि पठाउनु पनि अनि रुनु पनि त रुनु हुँदैन। होइन सर।
यो सचिनले लगाइदियो।
आमाले लगाइदिनुहुन्छ।
ए, आमा।
आमा र माइजूले लगाइदिँदा भइहाल्छ।
ज्वाइँले लगाइदिनुहुन्छ।
लगाइदिनु न।
लगाइदिनु नि हौ,
सबै लाउँदा हुन्छ।
ए, बक बक बहिनी, मम्मी उयो गरिदिन्छ आइज। दिदीसँग उभि, म यहाँ फोटो निकालिदिन्छु, आइज।
हुन्छ। पढिनै छैन।
डर नभइकन जानु, राम्रोसँग गरी खानु, मन दायाँ बायाँ नडुलाउनु। अब त्यस्तै होइन, बेलामा फोन गर्दै गर्नु पऱ्यो, यसो हामीलाई सम्झेर। यो पैसा चाहिँ अब कमाउन जाने।
नि यो।
अभिषेकलाई दिन नि।
दिदीको उसले त दसैँ नै बनाइदियो दिदीलाई।
पर्दैन नि।
दिदीको खै खुट्टा ढलेको?
राम्रो जानु, फोन गर्दै गर्नु। अब।
हामीले त पैसा त दिनँ मैले।
अनि खाली हात कता लाग्यो?
त्यही त अहिले चाहिँ अहिले
खाली हात।
ल, निकाल्नु पर्यो नि।
बहिनीसँग छैन होला पैसा, यहाँ ब्यागबाट झिक्न। के हालिदियो?
लुगामा नलाइदिन मान्छे। उसलाई टिका लगाइदिँदैछु।
ट्रान्जिट अलिक धेर भएर मात्रै टेन्सन भएको, नत्र त्यस्तो टेन्सन हुँदैन कि। है?
पर्दैन थियो त।
माइजूहरूले नआएर त हो, बोर्डरमा छिर्नु दिँदैन नि।
सबैको बोक्यो होला नि।
के यस्तो पारेर
सुटकेस हाल्दा।
अटिन्छ हौ बाबु।
हाल्ने लगेर यो। यहाँ घरसँग एउटा खिचाउँदा त ट्याक्क सुटकेस बोकिकन।
सुटकेस मान्छे अट्दैन होला हौ एउटा मात्र।
झोला चाहिँ किन
रुँगेर बस्नु बाहिरतिर।
सिलिन्डर यस्तो राखेर अनि यो
खोइ ठुलो
यस्तो गर्न त, फुलले यस्तो यस्तो गर्न। सुस्मिता, फुलले यस्तो गर्न।
दिदी, दही खुवाइदिनु।
उहाँ छ मेरो, लिएर आउनु नि त जानु सिलिन्डर।
अर्को।
उता निकालिरहेको छु बाटोमा। कोसी राज भण्डारी।
अब को खुवाइदिनु? मम्मी खुवाइदिनु।
राज भण्डारीको पाला नि हो।
म पनि खुवाइदिन्छु।
सबले
यो भिडियो भाउजू, यो भिडियो खिचिदिनु न।
बनाएर खानु ल दीपिका।
आज बस्नु नि त, अनि भोलि बिहानै जानु नि त नि।
भनेको मैले पनि बुढीले भात पकाइहाल्छ त।
त्यही त अनि
धेरै खुवाउनु हुँदैन, रुगा लाग्छ हिँड्ने मान्छे।
दियो बाल्दिनु।
ल खुवाइदिनु है।
भोलि शनिबार।
एकजना खुवाउँदै हुन्छ सगुन त।
नुहाउनु ओर्नु, अनि त्यो सलेको पिस तेल हाल्नु, अनि कलशको पानी फेरेर।
भिडियो नि आएन हौ यो।
भिडियो आएन अरे।
उसले खुवाउँदाखेरि।
नयाँ पानी नयाँ फेरिदिनु, किनभने शनिबार र मङ्गलबार।
ल।
शुभयात्रा होइन।
उयो यत्रो बट्टामा छ।
राम्रोसँग जानु।
यस्तो चारटा पारेर ठिक्क पार्नु।
अब कसले खुवाइदिनु?
अलिक त अगाउन्जेल त खुवाइदिनु।
अब सबैले।
अपेक्षा नि खुवाइदिन्छ यिनीहरू।
मैले खुवाइसकेको।
ए।
त्यो राति त मेरो ढोकामा चाबी लगाइदिनु नि, मेरो सामान त्यहीँ।
अनि होइन, राति नलाउनु, अहिले एकछिनमा दिप्सिकाले लगाइदिनु नि ल। उयो
भरे भरे लाउँदा भइहाल्छ नि, सबैजना घरमा हुँदा त।
अहिले किन लाउनु?
ढोका लाउनु पर्दैन, अहिले लाउँदैन।
त्यही त।
त फुवाला हुन्छ होला हौ है।
ए
लाएरै जा भाइ, के हुँदैन, लाएरै जा क्या।
भात चाहिँ बाउले।
चोकसम्म पुगुन्जेल ला, अनि खोल त्यहाँदेखि
अँ, आज त त्यत्तिकै बस्नु हुँदैन नि।
त्यतिकै बस्नु हुँदैन नि फेरि।
आमा बस्नुहुन्छ होला नि, बस्नुहुन्न?
त्यही सबै हिँडेर त नि भिनाजु नि त एक्लै हुनुहुन्छ। अब बस्नु बिहान जानु।
त्यही भनेर त
बुहिनीले भात पकाइहाल्छ।
न आमा बस्नु भने त आमाले पकाइहाल्नुहुन्छ नि।
ऊ बुहिनीले पकाइहाल्छ नि।
दुईजना तिनजना भइहाल्छ।
तिनजनालाई त हो नि।
बुहिनीले कति मजाले
दाल छँदैछ।
ल आयुष, हिरोको इन्ट्री।
जा दिदीलाई बाई गर्दा छिटो।
टिका लगाइदियो दिदीलाई।
लगाएरै गएको भयो भने त नि सुस्मिता, उ त्यहाँ चोकसम्म त खोल्नु भन्दा नि। अँ, त्यहाँ चोकसम्म अनि खोल्नु।
लाउनु लाउनु है, के हुन्छ त लाउनलाई।
अँ, ल ल।
गर्नु गएको है।
लगा लगा।
ए साइलीबाट पनि आइपुग्यो।
अहिले सुन्दैनन् पनि।
होइन, नउत्रिनु, त्यहीँबाट चाहिँ यहाँ आउनुहुन्छ नि।
बाई।
रिँदैन त एकचोटि।
म त गइसक्नु भयो पो भन्दै थियो अघि, धन्न आइपुगेँ।
रातै भएर आएछ।
बस।
आज त आयुष पनि यतै सुतेको थियो अब।
यतै बोलाउनु नि भयो।
आयुष।
जाउँ न त।
त्यसको घाट।
आमा काका हुँदैन?
चल्दैको।
हुनुहुन्छ।
आउनुहुन्छ फेरि आइहाल्नुहुन्छ।
दीपिका रुन्छ।
आमा बाबा है।
बाई। ल ल ल ल।
आज कहाँ आउँछ?
आउँदैन नि आज। आमा बस्नुहुन्छ, आमालाई भनिसकेको छ।
काका छैन त तपाईँको।
मेरो भन्नु क्या।
जाउँ न लु।
बाई।
बसेर जानु हो भोलि मात्रै।
अन्त आयुष आमा सुत्ने फेरि घरमा।
बाई बाई, जानुहोस् पढ्ने त्यहाँ राम्रोसँग।
Bye bye.